आदरणीय सम्पूर्ण दर्शकहरू, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 24 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको ताजा राशिफल के कस्तो रहेको छ प्रस्तुत गर्नेछौँ। आजको दिन तपाईको सहयोगी राशि, शुभ अङ्क, त्यसैगरी शुभ रङ, शुभ दिशा र आजको दिन तपाईको लागि इष्ट देवता, कुन काम गर्दा शुभ या अशुभ, सम्पूर्ण राशिफल तपाईको माझमा प्रस्तुत रहनेछ। मेषदेखि मीन राशि 12वटा राशि कहीँ कतै नजानुहोला। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूले हामीलाई सिधा फोन पनि गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 तपाईको लागि खुला रहेको छ। अब भने यहाँहरूको माझमा आज विक्रम सम्वत 2081 साल फागुन महिनाको 24 गते शनिबारको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सबभन्दा पहिले मेष राशिबाट। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईको लागि पराक्रम बढ्नेछ र दिदीबहिनीको साथ र सहयोगले कामहरू बन्नेछन् र दाजुभाइको साथ र सहयोगले पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। धन राम्रो कमाउन सक्नुहुन्छ र विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। चल अचल सम्पत्तिको प्रयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। खेल क्षेत्रमा राम्रो रहेको छ र आत्मविश्वासका साथ कामहरू बन्नेछन् र आफूले फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने अवस्था मेष राशिको लागि देखिएको छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क भनेको 3 रहेको छ। त्यसैगरी राशिको स्वामी मंगल ग्रह, शुभ अङ्क भनेको विशेष गरेर यहाँको लागि 3, शुभ रङ भनेको निलो, त्यसैगरी शुभ दिशा पश्चिम रहेको छ। आजको सहयोगी राशि धनु राशि रहेको छ। इष्ट देवता भगवान आजको दिनमा तपाईले चाहिँ गणेशजीको नाम उच्चारण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक उच्चारण गर्नुभयो भने धेरै राम्रो र शुभ हुने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका व्यक्तित्वहरू आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। वृष राशि हुने व्यक्तिहरूको लागि अध्ययनमा राम्रो रहेको छ र आजको दिनमा बोलीको भरमा कामहरू बन्नेछन् र तपाईको लागि खोज अनुसन्धानमा सफलता लिन सक्ने सम्भावना रहेको छ। भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। कार्यमा सफलता प्राप्त गर्न सक्ने, आँटी ताकीको कामहरू बढ्न सक्ने अवस्था रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईको चाहिँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईले पैतृक सम्पत्तिको प्रयोगबाट भोलि फाइदा हुने कार्यमा लगानी लगाउन सक्ने समय रहेको छ र हिजोको दिनमा मेहनत गर्नुभयो, आज प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज कुनै ठाउँमा लगानी लगाउनुहोस्, भोलिको दिनमा फाइदा हुन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि वृष राशि हुनुहुन्छ, आजको दिन तपाईको लागि शुभ अङ्क 2 रहेको छ। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी शुभ रङ भनेको खरानी रङ रहेको छ। शुभ दिशा तपाईहरूको लागि दक्षिण दिशा राम्रो र उपयुक्त रहेको छ र इष्ट देवताको रूपमा माता भवानीको तपाईले स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिनमा यहाँले ओम भवानी दिव्याय नमः यो मन्त्रलाई 7 पटक तपाईले जप गर्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था र कार्यमा सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। यहाँहरूको लागि आजको दिनमा सहयोगी राशि मकर राशि, इष्ट देवताको रूपमा तपाईले आज भगवतीकै नाम लिन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू आजको दिन मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। वैवाहिक जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। व्यापार व्यवसायमा राम्रो देखिएका छन्। आज विभिन्न किसिमका सभा समारोहहरूमा सरिक रहन सक्ने समय रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आफन्तसँग भेटघाट रहन सक्ने अवस्था देखिएका छन्। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन राम्रो पोसाकमा ठाटिएर विभिन्न व्यक्तित्वसँग तपाईँले आफ्नो गफगाफ गर्ने र कुरा राख्ने दिन पनि रहेको छ र तपाईँलाई सहयोगीहरूको राम्रो साथ रहनेछ। विगतका कमी कमजोरी सुधार गरेर अगाडि बढ्न सक्ने मिथुन राशि राम्रो देखिन्छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी बुध ग्रह, त्यसैगरी शुभ रङ भनेको सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि। आजको दिनमा श्री कृष्ण भगवानको स्मरण गर्न सक्नुहुन्छ। ओम कृष्ण भगवान, ओम कृष्णाय नमः, यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन सक्ने अवस्था देखिएको छ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश रहनुभएका कर्कट राशिलाई राम्रो रहेको छ र विदेश जाने तयारी गर्नुभएको लागि शुभ र राम्रो रहेको छ। छरछिमेकमा केही असमझदारी बढ्नेछ। हल्का सामान हराउने, पैसा बढी खर्च हुने डर रहेको छ। मनमा चिन्ता रहनेछ। ससाना कुराले तपाईँलाई पिर्न सक्ने समय पनि रहेको छ। गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोस्, अवश्य सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ आजको दिनमा कर्कट राशि हुनुहुन्छ, सफलता प्राप्त गर्नुको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम पनि सोच विचार गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी चन्द्रमा, शुभ रङ भनेको रातो, शुभ दिशा भनेको उत्तर। त्यसैगरी आजको सहयोगी राशि भनेको मीन राशि, इष्ट देवता भनेको उमादेवी। त्यसैगरी आजको दिन मन्त्र रहेको छ ओम उमा देव्याय नमः। यो मन्त्रलाई 9 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू आजको दिन आम्दानी बढ्नेछ, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज प्रतिफल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन तपाईलाई सहयोगीहरूको राम्रो साथ रहनेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा भौतिक स्रोत साधनको सुखहरू प्राप्त रहनेछन्। पढाइ लेखाइ अध्ययन क्षेत्रमा राम्रो रहेको छ। सन्तान क्षेत्रको साथ र सहयोगी कामहरू बन्नेछन्। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन सवारी साधन, वाहन आदिको सुख प्राप्त रहन सक्ने सम्भावना रहेको छ। नाफा कमाउने दिन रहेको छ। थोरै लगानीबाट पनि फाइदा रहन सक्ने समय रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 3, राशिको स्वामी सूर्य, रङ भनेको सेतो, पश्चिम दिशा राम्रो रहेको छ। सहयोगी राशि मेष राशि रहेको छ। ओम आदित्याय नमः यो मन्त्रलाई तपाईँले जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ आजको दिन सिंह राशिलाई। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिनमा कर्मशील समय रहेको छ। विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट हुनेछ। आँटीटाकीका कामहरू बन्न सक्ने अवस्था रहेको छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन निरन्तर परिश्रम गरेर अगाडि बढ्न सक्ने दिन रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। साथीभाइ आफन्त सबैको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशि जति पनि हुनुहुन्छ आजको दिन गुरुजन, मान्यजन आदि व्यक्तिको सहयोगले राम्रो हुनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यहरू जोड्न सक्ने सम्भावना रहेको छ। कुनै पनि सभा समारोहहरूमा सरिक रहन सक्ने समय रहेका छन्। नयाँ कामको शुभारम्भ गर्न सक्ने अवस्था देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 6 रहेको छ। राशिको स्वामी बुध ग्रह, शुभ रङ हरियो रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। सहयोगी राशि वृष राशि रहेका छन्। इष्ट देवता भगवान तपाईँले नारायणको स्मरण गर्न सक्नुहुन्छ। आजको दिन कन्या राशि ओम नारायण नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेको छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू आजको दिन भाग्य र कर्मले साथ दिने सम्भावना देखिन्छ। धर्म, कर्म र सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। अग्रज व्यक्ति, गुरुजन, मानेजन आदि व्यक्तिको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेको छ। आजको दिन तपाईँको लागि कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी जति पनि के भन्छौँ भन्दा तुला राशि हुने व्यक्तिहरूको लागि नाम, दाम, इनाम र प्रतिष्ठा कमाउन सक्ने, आँटीको कामहरू बन्न सक्ने, उच्च शिक्षामा राम्रो सफलता लिन सक्ने, बौद्धिक क्षमता बढाउन सक्ने र आध्यात्मिक क्षेत्र र समाजसेवामा आज तपाईँले समय दिनुहोस्, भोलिको दिनमा फाइदा लिन सक्ने सम्भावना रहेका छन्। तुला राशि भाग्य र कर्मले साथ दिने हो। आजको दिन 9 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको आजको दिन तपाईँको लागि सेतो रहेको छ। शुभ दिशा पश्चिम। आजको दिन सहयोगी राशि भनेको मिथुन राशि तुला राशिको लागि रहेको छ। इष्ट देवता माता भवानीको तपाईँले नाम स्मरण गर्न सक्नुहुन्छ। ओम भवानी दिव्याय नमः यो मन्त्रलाई तपाईँले तुला राशि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ।
आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको खोज अनुसन्धानमा अगाडि बढ्न सक्ने समय रहेको छ। आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, दिव्य कुराहरू पत्ता लगाउन सक्नुहुन्छ र आजको दिन वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, कुनै पनि अनुसन्धानकर्ता हुनुहुन्छ, सीआईडी क्षेत्रमा हुनुहुन्छ, पुलिस प्रशासन फोर्स लाइनमा जागिरी गर्नुहुन्छ, वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ। सवारी साधन चढ्दा वा चलाउँदा बहुतै ख्याल गर्नुहोला, चोटपटक दुर्घटनाको सम्भावना बढिरहेका छन्, त्यसैले यो कुरामा ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरू सम्पूर्ण वृश्चिक राशिको लागि रहेको छ। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। आजको दिन तपाईलाई साथीभाइले धोका दिन्छन्, आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र आजको दिनमा गरिरहेको कामलाई निरन्तरता दिनुहोला। अरूको भरमा काम गर्दा दुःख पाइन्छ। सवारी साधन चढ्दा, घरेसी कुनै पनि मेसिन उपकरण चलाउँदा वृश्चिक राशि सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सल्लाह सुझाव रहेको छ। आजको दिन वृश्चिक राशि शुभ अङ्क 8 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह, शुभ रङ भनेको हल्का सेतो रङ रहेको छ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि। आज श्री गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब भने हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, आजको दिन तपाईको लागि वैवाहिक जीवन राम्रो हुनेछ, प्रेमी प्रेमीका बीचको सम्बन्ध राम्रो हुनेछ, व्यवसायमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, छोटो दूरीको यात्रा हुनेछ, मान सम्मान मिल्नेछ र आफन्त टाढिएका साथीभाइसँग भेटघाट हुनेछ, राम्रो पोसाकमा ठाटिएर अरूलाई आकर्षण गर्न सक्ने समय रहेको छ, साझेदारीमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना धनु राशिको लागि रहेको छ। र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्, स्वास्थ्यमा सुधार रहनेछ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्मशील समय रहेको देखिन्छ। धनु राशिको लागि शुभ अङ्क 7 रहेको छ। राशिको स्वामी बृहस्पति, शुभ रङ भनेको रातो, शुभ दिशा पश्चिम। आजको सहयोगी राशि सिंह, इष्टदेवता सूर्य भगवान। ओम घृणि सूर्याय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, आजको दिन तपाईको समय राम्रो र उपयुक्त रहेको छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिन तपाईको लागि व्यापारमा राम्रो रहेको छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ, शत्रुलाई हराउन सकिन्छ, प्रतिस्पर्धामा जित हासिल गर्न सकिन्छ, स्वास्थ्यमा सुधार रहनेछ, विगतमा बाँकी रहेका कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले मकर राशि हुने व्यक्तिहरूको लागि आँटे ताकेको कामहरू बन्ने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मकर राशिको शुभ अङ्क 6 रहेको छ। राशि स्वामी शनि, शुभ रङ भनेको हल्का कालो, शुभ दिशा दक्षिण। आजको सहयोगी राशि कन्या, इष्टदेवता भैरव देवता। ओम भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो हुने देखिन्छ। आदरणीय तपाईँ सम्पूर्ण कुम्भ राशिको व्यक्तित्वहरू, आजको दिनमा सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। पढाइ लेखाइ क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी आजको दिन बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था यहाँनिर कुम्भ राशि हुने व्यक्तिलाई देखिन्छ। आज नयाँ समाचार सुन्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आँटी ताकिएका कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्, मान सम्मान मिल्नेछन्। आजको दिनमा विशेष गरेर प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, वैवाहिक जीवन राम्रो रहेको छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा अगाडि बढ्न सक्ने कुम्भ राशि राम्रो रहेको छ। आफूभित्र रहेको सिप क्षमता प्रयोग गरेर अगाडि बढ्नुहोला, बल होइन बुद्धिको प्रयोग गर्नुहोला। कुम्भ राशि आजको दिन शुभ अङ्क 1 रहेको छ। राशिको स्वामी शनि ग्रह, रङ भनेको हरियो, शुभ दिशा भनेको पूर्व दिशा, सहयोगी राशि भनेको तुला राशि। आजको दिनमा ओम महाकाली देव्यै नमः, ओम महाकाली भनेर तपाईँले यसलाई 7 पटक जप गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुने देखिन्छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईँको लागि घरभित्रको काम र आफ्नो आन्तरिक कुरामा बढी समय बित्ने देखिन्छ। पार्टनरले धोका दिन्छन्, पार्टनरमा कुनै पनि काम नगर्नुहोला। सरकारी कामहरू आजको दिन बाधा नै हो र विशेष गरेर मातृपक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। घर परिवार आफन्त सबैको सहयोग लिने प्रयास गर्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। किसान दाजुभाइ दिदीबहिनी तपाईँ मीन राशि हुने व्यक्तिहरूको लागि राम्रो रहेको छ र विगतमा रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्नुहोला, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले आँटे ताकेको कामहरू बन्न सक्ने समय रहेका छन्। कार्यमा सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको छ।
त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ आजको दिनमा मीन राशि व्यक्तित्व रहनुहुन्छ, गरिएको कामलाई निरन्तरता लिनुहोला र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने प्रयास गर्नुहोला। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मान मिल्नेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 4 रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ दिशा उत्तर दिशा रहेको छ। आजको सहयोगी राशि वृश्चिक राशि रहेको छ। त्यसैले इष्ट देवता भैरव देवता रहनु भएको छ। ओम भैरवाय नमः यो मन्त्रलाई कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12वटा राशिका व्यक्तित्वहरू आज हामी तपाईँको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 24 गते शनिबारको राशिफलहरू प्रस्तुत गर्यौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने हामीसँग मोबाइल नम्बर रहेको छ ९८४७८४४०९५, ९८०९५६०५५७ तपाईँको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।